भगवान शंकरलाई तुलसी चढ्दैन, नरिवलको पानी चढ्दैन, दुबो चढ्दैन है, अनि लाल रक्त यानि कि रातो अक्षता चढ्दैन। हजुरहरू जहिले भुल गर्नुहुन्छ, म प्राय मन्दिरमा पुगिरहेको हुन्छ, पुरै अक्षतै अक्षता चढाएको हुन्छ रातो। भगवान शंकरलाई चढ्ने हो श्वेत अक्षता। कस्तो? सेतो, सेतो अक्षता चढ्छ भगवान शंकरलाई। पञ्चामृत चढ्छ, बेल्वपत्र चढ्छ। बेल्वपत्र, अब हजुरसँग बेलपत्र छैन, बेलपत्र चढाउने इच्छा छ भने चढाएको बेलपत्रलाई लगेर पखालेर फेरि चढाउन मिल्छ। ल हेर्नु त कति शुद्ध हो। त्यस्तै भगवान नारायणलाई जुन तुलसी चढाउन्छ, त्यो चढाएको तुलसीलाई पनि फेरि पखालेर चढाउन मिल्छ, शुद्ध भइहाल्छ। ल हेर्नु त कस्तो सुन्दर भाव। त भगवान शंकरलाई बेलपत्र चढाउँदा मैले त्यो दिन पनि सिकाएँ, अस्ति पनि, अब आज पनि म भन्छु है। अब यहाँ एकजनाले चढाउनु भएको रहेछ। यहाँ बेलपत्र छ, हेर्नुहोस्, यो बेलपत्र हो। यो बेलपत्रको यो डाँठ शुद्ध चढाउनु भएको छ, यो तलको डाँठ चढाउन मिल्दैन। सुन्नु है सबैले, यसलाई यसरी तोड्ने, यसलाई तोडेपछि टुट्छ क्या यो। यति तोडेर यसलाई कसरी चढाउने, यसरी घोप्टे पारेर चढाउने शिवलिङ्गमाथि, बुझ्नुभयो? यसरी घोप्टे पारेर भगवान शंकरलाई बेल्वपत्र, त्यो चढाएको बेलपत्र पनि फेरि पखालेर चढाउन मिल्छ। अब यसमा अझै सुन्दर फल प्राप्त गर्नु छ, यहाँ राम नाम लेख्नु, ओम नमः शिवाय लेखिदिनु, राम नाम ओम नमः शिवाय लेखिदिनु, त्यो पनि छैन भने चन्दन भए पनि लगाइदिनु, पीताम्बर चन्दन भगवानलाई चढाइदिनु, भगवान भोलेनाथ त्यतिमै प्रसन्न। भोले बाबालाई सबैभन्दा सजिलो गरी खुसी बनाउन सके।